आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनीतिक र मानवाधिकारका हरेक क्षेत्रमा दलित जातिको प्रत्यक्ष सहभागिता रहनु, उनीहरूलाई सम्मान र अवसर प्राप्त दिनु आदि जस्ता कुराहरूको प्रत्याभूति नै दलित अधिकार हो। दलित अधिकारले जातीय छुवाछुत, विभेद, बहिष्कार र अपमानको अन्त्य गर्ने सार बोकेको हुन्छ। सभाध्यक्ष महोदय, नेपाल एक बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। यस देशमा विभिन्न जात जाति, वर्ग र समुदायको सहअस्तित्व रहँदै आएको छ। तर विडम्बना के छ भने जातीय विभेद। नेपालमा अहिले आएर पनि दलित समुदायले अपमान, बहिष्कार र विभेद सहनु परेको र हिंसामा पर्ने जस्ता समस्याहरू देखिन्छन्। तर विडम्बनाको चरम अवस्था तब देखिन्छ जब दलितहरूका हक अधिकारहरूलाई हाम्रो नेपालको संविधान, कानुन र नीतिहरूमा समावेश गरिन्छ, तर त्यसको कार्यान्वयनमा ढिलासुस्ती गरिन्छ। जब हाम्रो देशको संविधानको धारा 24 मा छुवाछुत र भेदभाव विरुद्धको हक समावेश गरिएको छ, त्यसैगरी धारा 40 मा पनि दलितको हक समावेश गरिएको छ। यसका साथै दलितहरूका लागि आरक्षण, सुरक्षा, समानताको हक लगायतका अन्य व्यवस्थाहरू पनि संविधानको मेरुदण्डमा पर्छन्। यति व्यवस्था गरिँदा गर्दै पनि हामी दिनौँ सुन्ने गर्छौँ, आज यो ठाउँमा दलितमाथि यो अत्याचार भयो, यो अपमान भयो भनेर। त्यो दिनौँ दलितमाथि अत्याचार, हिंसा, अपमान र बहिष्कारका कुराहरूलाई हामी सुन्ने गर्छौँ। सभाध्यक्ष महोदय, सुन्नमा मात्रै नभएर विद्यमान यथार्थको कुरा गर्दा पनि दलितहरू साँच्चै नै पीडित छन्। दलितहरूलाई बहिष्कार र अपमान गरिँदैछ। विद्यालयमा दलितहरूका लागि पनि शिक्षाको व्यवस्था छ भनिएको छ, तर विद्यालयभित्रै छुवाछुत गरिन्छ। उनीहरूलाई मन्दिरमा जानबाट रोक लगाइन्छ। धार्मिक कार्य गर्नमा दलितहरूलाई रोक लगाइन्छ। उनीहरूले छोएको पानी चल्दैन हामीहरूलाई। सभाध्यक्ष महोदय, संविधानको पानामा मात्र दलितहरूका लागि हक र अधिकारहरू उल्लेख गरिएका छन्, तर कार्यान्वयनमा भने अझ पनि आउन सकेका छैनन्। दलितहरू अझै पीडित छन्। यसबाट के प्रश्न हुन्छ भने संविधान, कानुन र नीतिहरूमा दलितहरूका लागि हक र अधिकारको व्यवस्था भए पनि राज्यले यसको कार्यान्वयनमा ढिलासुस्ती गरेको पाइन्छ। सभाध्यक्ष महोदय, अब म के भन्न चाहँदैछु भने राज्यले दलित अधिकारको कार्यान्वयनमा के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ त? राज्य भनेको एउटा देशको कानुन सञ्चालन गर्ने महत्त्वपूर्ण निकाय हो। यसले नै दलित अधिकारका कुराहरूलाई नसमेटे अरू कसैले समेट्दैन। अचानकको पिर खुकुरीले जान्दैन भने चाहिँ देखिँदा साना देखिने यी समस्याहरू दलितका लागि धेरै विशाल छन्। त्यसैले राज्यले यी दलितका समस्याहरूलाई दस्तावेजका रूपमा मात्र नभएर तिनीहरूका अधिकारलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ। दलितहरूलाई राज्यका हरेक निकायमा प्रत्यक्ष सहभागिता गराउनु पर्दछ। राज्यले प्रदान गर्ने सेवा सुविधाहरू दलित समुदायले पनि प्रत्यक्ष उपयोग गर्न पाउनु पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता अवसरहरूको प्रत्याभूति पनि हामीहरू राज्यले दलितलाई दिलाउनु पर्दछ। यसका साथै राज्यका प्रशासनिक निकायहरूले पनि दलितका मुद्दा मामिलाहरू हेर्ने र पीडितलाई न्याय दिने जस्ता क्रियाकलापहरू गर्नुपर्दछ। राज्यले यी क्रियाकलापहरू अवलम्बन गरेमा र हामी सबैले पनि दलित अधिकारको सम्मान र रक्षा गरेमा विभेद रहित एकताबद्ध समाज निर्माण भई राष्ट्र निर्माणमा मद्दत पुग्ने भएकाले दलित अधिकारको कार्यान्वयनका लागि राष्ट्रको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा के भन्न चाहन्छु भने दलितहरूमाथि हुने अत्याचार दलितहरूको मात्र मुद्दा नभएर हामी सबै नेपाली र हरेक व्यक्तिको समस्या भएकाले जब यी समस्याहरूको अन्त्य हुन सकिन्छ तब मात्र साँच्चै हाम्रो राष्ट्र न्याय र समृद्धिको बाटोतर्फ लाग्छ। त्यसैले हाम्रो राज्यले पनि दलित अधिकार कार्यान्वयन गर्नुपर्छ, यसप्रति जिम्मेवार हुनुपर्छ र हामी सबैले पनि काँधमा काँध र हातमा हात जोडी अगाडि बढ्नुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल, जय समानता, जय देश, जय दलित।
आज मिति 2082 साल 2 महिना 21 गतेका दिन यस श्री विद्याबन्धु नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको यस वक्तृत्व कलामा मैले पनि आफ्ना दुई चार शब्द हजुरहरूको माझमा राख्न पाउँदा म आफू आफूमा धेरै आभारी भएको छु। यस वक्तृत्व कलाको शीर्षक रहेको छ दलितको अधिकार कार्यान्वयनमा राज्यको भूमिका। सर्वप्रथम त म के भन्न गइरहेको छु भने दलित जाति भनेको के हो? दलित जाति भनेको पहिलेदेखि नै ठुला बडाहरूले गरिबलाई उनीहरूको काम अनुसार विभेदीय गरिएको जाति नै दलित जाति हो। अहिलेको अवस्थालाई हेर्दा जातीय विभेदको अवस्थालाई हेर्दा अझै पनि दिन प्रतिदिन यस्ता जातीय विभेदका घटनाहरू घटिरहेका छन्। एउटा केही जात मिलेन भनेर केही प्रेमीहरूलाई उनीहरूबाट अलग अलग बनाएको छ। तल्लो जातिको केटाले माथिल्लो जातिको केटीसँग बिहे प्रेम गर्दा उसको हत्या गरिएको छ। तपाईँहरूलाई नै थाहा भएको कुरा हो, जाजरकोटको नवराज विश्वकर्माको हत्या गरिएको थियो।
अध्यक्ष महोदय, म के भन्न गइरहेको छु भने केही व्यक्ति मन्दिरभित्र पस्यो भने उसलाई सजाय गरिएको छ, कहीँ केही छोयो भने उसलाई ठुला बडाहरूले सजाय दिने गरिएको छ। सभाध्यक्ष महोदय, के भन्न गइरहेको छु भने हामीले लगाउने लुगा एउटै छ, हामीले खाने खाना एउटै छ, हाम्रो बनावट एउटै छ, हाम्रो रूप एउटै छ, हामीलाई जन्माउने हामीलाई बनाउने भगवान एउटै छ। त यो जातीय बीच किन फरक, किन भिन्नता? हामीले उनीहरूले बनाएको मूर्ति हामीले मन्दिरमा लगेर पूजा गर्नुहुने, उनीहरूले सिलाएको लुगा हामीले लगाउनु हुने, तर उनीहरूले छोएको पानी चाहिँ किन नचल्ने? सभाध्यक्ष महोदय, उनीहरूले छोएको पानी चाहिँ किन नचल्ने? हाम्रो राष्ट्र एक बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिकको सम्मिश्रण हो। यहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिले सङ्घारिएको राष्ट्र हो हाम्रो देश नेपाल। इतिहासमा हेर्नुपर्दा दलित समुदायलाई विभिन्न क्षेत्रबाट अलगिएका छन्। उनीहरूलाई आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक अभावको र भेदभावको शिकार हुन पुगेका छन् उनीहरू। राज्यले यस्ता विभिन्न विकृतिहरू, यस्ता विभिन्न समस्याहरूलाई समाधान गर्न विभिन्न कानुनी कारवाही तथा कानुनी, प्रशासनिक र संवैधानिक कारवाही गर्नुपर्ने देखिन्छ। नेपालको संविधान 2072मा हेर्नुपर्दा नेपालको संविधान 2072ले पनि दलित समुदायलाई समान अधिकार, सामाजिक न्याय दिएको छ, तर यो कार्यान्वयन हुन सकेको छैन। नेपाल सरकारले यसको कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यसको कार्यान्वयन गर्नु नेपाल सरकारको ठुलो भूमिका अहम रहनेछ। केही पनि जातीय विभेदका क्षेत्रहरू रहेका छन्। जातीय विभेद विरुद्ध कडा कानुन निर्माण गरी समाजमा रहेका केही अवशेषहरूलाई निरङ्कुश गर्न यसको आवश्यकता भन्ने देखिन्छ। दलित महिला विद्यार्थी, बालबालिका, वञ्चित वर्गको संरक्षणका लागि कानुनले प्रबन्ध मिलाउने कार्य कानुन गर्नुपर्ने देखिन्छ। शिक्षाको क्षेत्रमा हेर्नुपर्दा दलित बालबालिकाहरूलाई निःशुल्क शिक्षा, छात्रवृत्तिको व्यवस्था गरिएको छ। तर पनि भए तापनि यस्तो व्यवस्था गरिए तापनि अझै पनि यसको छिटो द्रुत यसको प्रभाव भएको छैन। यसलाई छिटो रूपमा यसले फेरि पनि यसलाई छिटो कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सभाध्यक्ष महोदय, म के भन्न गइरहेको छु भने सामाजिक शिक्षाका कार्यक्रमहरू लागू गराएर समाजमा यस्तै जातीय समानताका कुराहरू फेरि पनि जातीय समानताको महत्त्व बुझाउने खालका कार्यक्रमहरू लागू गर्नुपर्दछ। सामाजिक शिक्षाका कार्यक्रमहरू लागू गरेर यहाँ अघि बढ्नुपर्दछ।